नेक्सन चाहिँ नेपालको लागि एउटा नौलो ब्रान्ड होइन। 2018 को फेब्रुअरीमा हामीले नेक्सन नेपालमा लन्च गरेको थियौँ र लन्च पश्चातै यो एकदमै नेपालको एउटा रुचाइएको ब्रान्डमध्येको ब्रान्ड हो। त्यसमा पनि यसको मेनली कस्टमर्सहरूले यसको बोल्ड डिजाइन, रबस्ट जुन बडी स्ट्रक्चर छ यसको, यसको सेफ्टी अनि त्यसपछि यसको जुन फङ्सनालिटी छ त्यसलाई चाहिँ एकदमै रुचाउनु भएको छ। स्पेसिफिकल्ली कुरा गर्दाखेरि त्यो बेलादेखि नै यसको हाई ग्राउन्ड क्लियरेन्स र इन क्याबिन स्पेसलाई चाहिँ कस्टमर्सहरूले एकदमै रुचाउनु भएको छ। र त्यसैलाई एड गर्दै चाहिँ 2021को जुलाईमा हामीले यसको इलेक्ट्रिक भर्जन चाहिँ लन्च गऱ्यौँ, जुन चाहिँ एउटा इन्स्ट्यान्ट हिटको रूपमा मार्केटमा हामीले त्यो बेला भएको थियो। त्यस पछाडि यसैको अपडेटेड भर्जन नेक्सन इभी म्याक्स हामीले 2023को मेमा लन्च गऱ्यौँ नेपालमा, जसलाई पनि कस्टमरहरूले एकदमै रुचाइदिनु भयो। र त्यसैसँगै चाहिँ आज हामी नेक्सन K3.EV हजुरहरूको सामु यहाँ प्रस्तुत गर्दैछौँ। यसको ट्यागलाइन छ गेम चेन्जर। अब यो गेम चेन्जर किन छ त भन्ने हकमा चाहिँ यसको पाँचवटा पिलर्सहरू छ जसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। पहिलो इज यसको डिजाइन, जुन नयाँ डिजिटल डिजाइन दिएको छ यसको, त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ, जुन चाहिँ फ्युचरिस्टिक छ, इनोभेटिभ छ र युजर फ्रेन्डली जुन डिजाइन छ त्यो चाहिँ त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। त्यसपछि यसको टेक्नोलोजी, जुन फ्युचरिस्टिक टेक्नोलोजी, जुन युजर फ्रेन्डली टेक्नोलोजी यसमा दिएको छ, त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जर बनाउँछ। त्यसै गरी यसमा दिएको अल्ट्रा कम्फर्टको फिचरहरू छ, त्यसले चाहिँ नेक्सन K3.EVलाई गेम चेन्जर बनाउँछ। त्यसै गरी यसको सेफ्टी, जुन अनकम्प्रोमाइज सेफ्टी यसमा दिएको छ त्यसले चाहिँ नेक्सन K3.EVलाई चाहिँ एउटा गेम चेन्जर बनाउँछ। र फाइनली यसको सुप्रिम पर्फर्मेन्स जुन यो गाडीले दिन्छ त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जरको रूपमा स्थापित गर्छ। अब कुरा गरौँ यसको डिजाइनको। यसको डिजाइन चाहिँ टाटा मोटर्सको कोभेन्ट्री युकेमा भएको डिजाइन सेन्टर, ट्युरिनको इटालीमा भएको डिजाइन सेन्टर र अर्को पुणेमा भएको तिनवटा डिजाइन सेन्टरको टिमको इफोर्ट थ्रु चाहिँ एउटा डिजाइन उहाँहरूले हामीलाई दिनुभएको छ, जुन चाहिँ हाइटेक र फ्युचरिस्टिक छ। यसलाई चाहिँ टाटाले चाहिँ न्यू डिजिटल डिजाइन भनेर प्रस्तुत गर्नुभएको छ। र यसको हेर्नुभयो भने यो बाइफङ्सनल एलइडी हजुरले यसमा पाउनुहुन्छ, सेन्टर पोजिसन ल्याम्प र पछाडि पनि हजुरको एन्ड टु एन्ड कनेक्टेड डिआरएल्स हजुरले पाउनुहुन्छ। त्यसले चाहिँ गाडीलाई एउटा डिस्टिङटिभ लुक्स दिएको छ। यो चाहिँ अनमिसेबल डिस्टिङटिभ लुक्स, हजुरले बाटोमा हेर्नुभयो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ कि नेक्सन चाहिँ गइरहेछ भने त्यो एउटा डिस्टिङटिभनेस चाहिँ यसले मेन्टेन गरेको छ। त्यस पछाडि यसमा नयाँ डिजिटल ड्यासबोर्ड दिएको छ र स्मार्ट डिजिटल स्टियरिङ व्हिल दिएको छ, जसले चाहिँ कस्टमर्सको इन क्याबिन एक्सपिरियन्सलाई अझै एलिभेट गर्छ। सिमिलरली यसमा फिजिटल कन्ट्रोल दिएको छ। यो फिजिटल कन्ट्रोल टच प्यानलहरू हजुरले हेर्नुभयो भने यसमा फिजिटल कन्ट्रोल प्यानलहरू दिएको छ, जसले चाहिँ यो ह्युमन मेसिन इन्टरेक्सनलाई अझै इन्ट्युटिभ, अझै इजी र अलिकति एफिसियन्ट पनि बनाउँछ। हजुरले त्यो हेर्न सक्नुहुन्छ आफै फिल गरेर है। त्यसपछि यसमा एउटा नयाँ चाहिँ स्मार्ट डिजिटल सिफ्टर दिएको छ, जुन चाहिँ हेर्दा एकदम क्याबिनको प्रिमियमनेस त त्यसले बढाउँछ बढाउँछ, त्यो बाहेक चाहिँ आफ्नो ड्राइभ मोड सेलेक्सन गर्नलाई चाहिँ सजिलो पनि बनाउने हो र एउटा गेमिफाइड एक्सपिरियन्स दिन्छ कस्टमरलाई। त्यो चलाउँदाखेरि जुन एक्सपिरियन्स छ त्यो एकदमै राम्रो छ, चलाएर हेर्नु होला अहिले साथीहरूले। त्यस पछाडि दोस्रो इज टेक्नोलोजीको मामलामा पनि यो एकदमै गेम चेन्जिङ छ। यसमा 12.3 इन्चको अल्ट्रा HD cinematic touch screen हजुरले पाउनुहुन्छ, जसले चाहिँ एउटा इमर्सिभ र अनप्यारलड एक्सपिरियन्स चाहिँ हजुरहरूलाई प्रदान गर्दछ। र त्यसलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ अर्को एउटा 10.2 इन्चको अर्को एउटा इन्स्ट्रुमेन्ट क्लस्टर हजुरले पाउनुहुन्छ र त्यसमा चाहिँ हजुरले डिफ्रेन्ट खालले आफूलाई चाहे अनुसारले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। र यसको एउटा एकदमै काम लाग्ने फिचर is maps. त्यो 10 इन्चको ठुलो स्क्रिनमा हजुरले म्यापलाई चाहिँ हालेर हेर्न सक्नुहुन्छ, मजाले नेभिगेट गर्न सक्नुहुन्छ, जसले चाहिँ राइड एक्सपिरियन्सलाई अझ सेफ र अझै ह्यासल फ्री बनाउँछ होइन। साइड हेर्नु परेन, अगाडि हजुरको स्क्रिनमै मजाले म्याप आउने भयो इन्स्ट्रुमेन्ट क्लस्टरमा है। र त्यसलाई मल्टिपल वेमा कन्फिगर गर्न सक्नुहुन्छ। हजुरलाई कसरी त्यो इन्स्ट्रुमेन्ट क्लस्टर हेर्न मन लाग्यो त्यही अनुसारले हजुरले त्यसलाई कन्फिगर गर्न सक्नुहुन्छ। 11.6 लिटरको फ्रङ्क दिएको छ यसको। अगाडि पनि स्टोरेज गर्नलाई चाहिँ एक्स्ट्रा स्पेस हजुरले पाउनुहुन्छ। त्यसै गरी यसमा भेन्टिलेटेड सिट्स पाउनुहुन्छ अगाडि हजुरले, जुनमा भएको एक्स्ट्रा कुसनले चाहिँ हजुरलाई एक्स्ट्रा कम्फर्ट प्रदान गर्छ। ओके, अगाडि चाहिँ ट्रङ्क छ 11 लिटर्सको, त्यसमा चाहिँ मजाले हजुरले आफ्नो सामानहरू मजाले राख्न पाउनुभयो। त्यसै गरी पछाडिको बुट स्पेसको कुरा गर्दा 350 लिटर्सको बुट स्पेस चाहिँ हजुरले यसमा पाउनुहुन्छ। गाडीमा हजुरले कुल ग्लभ बक्स पाउनुहुन्छ र फुल्ली अटोमेटिक क्लाइमेट कन्ट्रोल र रियर एसी भेन्ट्स पनि हजुरले गाडीमा पाउनुहुन्छ। त्यसै गरी यसको सेफ्टीको कुरा गर्दाखेरि चाहिँ टाटा जहिले पनि सेफ्टीको लागि एकदम अब्बल ब्रान्डको रूपमा मानिन्छ होइन। त्यसलाई चाहिँ अगाडि बढाउँदै चाहिँ यसमा चाहिँ रोबस्ट र फोर्टिफाइड क्याबिन स्ट्रक्चर चाहिँ एकदम हाई स्ट्रेन्थ स्टिलले बनेको छ र यो बिएनक्याप, भारत एनक्यापको 5 स्टार रेटेड प्लेटफर्ममा बनेको गाडी हो। त्यही भएर सेफ्टीमा कुनै कम्प्रोमाइज छैन यसमा। सिमिलरली यसमा 360 degree surround view camera system with blind spot monitoring त्यो फिचर पनि दिएको छ, जसले चाहिँ टर्निङ गर्दा होस्, टाइट स्पेसमा गाडी चलाउँदा होस्, एकदमै सजिलो हुन्छ। हजुरले 360 डिग्री भ्यू पनि पाउनुहुन्छ र साइड लाइट हजुरले बाल्नुभयो भने यता ब्लाइन्ड स्पट जहाँनिर देखिँदैन नि, धेरै एक्सिडेन्ट ब्लाइन्ड स्पटले गर्दा हुने गर्छ, त्यसलाई पनि यसले एकदमै रिड्युस गर्छ। सिमिलरली यसमा फ्रन्ट पार्किङ सेन्सर पनि हजुरले देख्नुहुन्छ। पार्किङ गर्दाखेरि पनि एकदम इजी छ, यो सेन्सरले चाहिँ यसलाई सुसज्जित बनाएको छ। त्यसै गरी हजुरले यसमा इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम, जस अन्तर्गत 11वटा एडिसनल सेफ्टी फिचरहरू पनि हजुरले यसमा पाउनुहुन्छ। Electronic stability programme, ABS, EBD सुसज्जित गाडी हो यो। त्यो बाहेक चाहिँ यसमा 6वटा एयरब्याग्स पनि हजुरले पाउनुहुन्छ। सेफ्टीको मामला पनि यो अब्बल छ। र पर्फर्मेन्सको कुरा गर्दाखेरि पर्फर्मेन्समा चाहिँ यसमा हजुरले 98 किलोवाटको Gen 2 permanent magnet synchronous motor पाउनुहुन्छ, जसले चाहिँ हजुरलाई 215 न्युटन मिटरको टर्क प्रदान गर्छ र 0 to 100 हजुरले केवल 8.9 सेकेन्डमा पार गर्न सक्नुहुन्छ। पर्फर्मेन्सको मामलामा पनि एकदमै अब्बल छ। अर्को इज यसमा 45 किलोवाट आवरको ब्याट्री दिएको छ, liquid cool lithium ion battery दिएको छ र नेपालको टेस्टेड रियल वर्ल्ड रेन्ज चाहिँ 325 किलोमिटरको रेन्ज चाहिँ हजुरले पाउनुहुन्छ यसमा। अर्को इज यसमा मल्टिमोड ड्राइभ पाउनुहुन्छ हजुरले, सिटी, स्पोर्ट्स र इको तिनवटा मोड पाउनुहुन्छ र आफ्नो ड्राइभिङ कन्डिसन र रोडको टेरेन अनुसार चाहिँ हजुरले गाडीलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो बाहेक हजुरले प्याडल सिफ्टर पाउनुहुन्छ यसमा रिजेनेरेसनको लागि, लेभलहरू सेट गर्नलाई। त्यो चाहिँ हजुरले स्टेरिङमै पाउनुहुन्छ, यसको स्मार्ट डिजिटल स्टेरिङमै हजुरले प्याडल सिफ्टर पाउनुहुन्छ। अप डाउन गरेर ब्याट्री बचाउने र रेन्ज बढाउने काम चाहिँ हजुरले हजुरको हातमै पाउने हुनाले चाहिँ त्यसले एकदमै सजिलो हुने भयो। त्यो बाहेक चाहिँ यसको चार्जिङको कुरा गर्दाखेरि चाहिँ 7.2 किलोवाटको चार्जर सपोर्ट गर्ने अनबोर्ड चार्जर हजुरले यसमा पाउनुहुन्छ, जसबाट गाडीलाई हजुरले 6 घन्टा 36 मिनटमा चार्ज गर्न सक्नुहुन्छ र 60 किलोवाटको डिसी फास्ट चार्जरबाट गाडीलाई 10 to 80% जम्मा 40 मिनट्समा हजुरले चार्ज गर्न सक्नुहुन्छ। अघि सरले पनि भन्नु यहाँनिर प्रश्न गर्नुभयो, इन्ट्रोडक्टरी अफरमा चाहिँ हामीले 7.2 किलोवाटको चार्जर गाडीसँग फ्रीमा दिँदैछौँ। त्यसको भ्यालु is around 1,35,000को चार्जर चाहिँ हामी इन्ट्रोडक्टरी अफरमा फ्रीमा दिइरहेछौँ। त्यो बाहेक अब आउँ कलर अप्सनको कुरा। हामीसँग नेक्सन K3.EV 5वटा कलर अप्सनमा हजुरहरूले पाउनुहुन्छ। यहाँ देखिरहनु भएको फ्लेम रेड कलर छ, त्योमा एउटा पाउनुहुन्छ। अर्को इन्टेन्सी टिल ब्लू कलरको गाडी पनि हजुरले पाउनुहुन्छ। त्यो गर्दै इम्पावर्ड अक्साइड भन्ने कलर छ हामीसँग, त्यो कलरमा पनि गाडी हजुरले पाउनुहुन्छ। अर्को प्रिस्टिन व्हाइट भन्ने कलर छ हामीसँग, व्हाइट कलरको गाडी पनि हजुरले पाउनुहुन्छ र डेटोना ग्रे कलरमा पनि हजुरले एउटा गाडी पाउनुहुन्छ। सो यति भन्दै चाहिँ I like to end my short product brief. I think I give back the podium back to Neelam.